परमेश्वरको वचन बताउन चाहन्छु है। आजको मेरो वचनको शीर्षक के छ भन्दाखेरि, "Everything is possible for those who believe." मर्कुस 9 अध्यायको 23 पद हामी पढौँ। If you can, said Jesus, everything is possible for one who believes. Hallelujah.
Hallelujah.
येशू प्रभुले भन्नुभयो, everything is possible. सबले भन्नुहोस्, एभ्रिथिङ।
Everything.
सबै कुरा भन्नुहोस्। सम्भव छ विश्वास गर्नेको लागि। सबैले भन्नुहोस्, सबै कुरा भन्नुहोस्। अब तपाईँ कस्तो कस्तो अवस्थामा भएर तपाईँ गइरहेको छ, मलाई थाहा छैन। कतिजनालाई फाइनेन्सियल प्रब्लम छ, कतिजनाको शरीरमा रोगहरू छ, कतिजनाको इमोसनल प्रब्लमहरू छ, सम्बन्धमा समस्याहरू छ, व्यवसायमा समस्याहरू छ, तपाईँले सेयर गर्नु नसक्ने समस्याहरू छ, तपाईँको जटिल समस्यामा तपाईँहरू हुनुहुन्छ होला। तर प्रिय, आज म तपाईँलाई बताउन चाहन्छु, बाइबलले डिक्लेयर, येशू प्रभुले डिक्लेयर गरिसकेको छ, everything is possible for those who believe. सबै कुरो, सबै कुरो, सबै कुरो, सबै कुरो, सबै कुरोमा रोग बिमार पनि आउँछ, सबै कुरोमा पैसा रुपियाँ पनि आउँछ, सबै कुरोमा सम्बन्ध पनि आउँछ, सबै कुरोमा नयाँ जीवन सुरु गर्ने इच्छाहरू पनि आउँछ, सबै कुरोमा करियर पनि आउँछ, सबै कुरोमा हरेक कुरा आउँछ, सबै कुरा आउँछ। हालेलुया। रोमी 8को 11 पद हामी पढ्नेछौँ।
तर यदि येशूलाई मरेकाबाट बिउँताउनु हुनेका आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने, ख्रीष्ट येशूलाई मरेकाबाट बिउँताउनु हुनेले नै तिमीहरूमा बास गरेका उहाँका आत्माद्वारा तिमीहरूका नाशमान शरीरलाई पनि जीवित पार्नुहुनेछ।
Woo! Hallelujah! Praise the Lord! The same Jesus whom the Holy Spirit raised from the dead is going to enter your immortal body and going to raise you up. Hallelujah!
Hallelujah.
कति पावरफुल कुरा छ। येशू ख्रीष्टलाई जुन पवित्र आत्माले मरेको अवस्थाबाट जीवित पार्यो, उही पवित्र आत्मा तपाईँहरूको शरीरभित्र स्वाट्टै पसेर, स्वाट्टै पसेर तपाईँको हरेक क्षेत्रलाई जीवित पार्नुहुन्छ अरे। Wow, hallelujah.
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 That is why everything is possible. त्यसै कारण सबै कुरो सम्भव छ। मरेको येशू कसरी जीवित भयो? Because the Spirit of the Lord came inside his body. येशू प्रभुको शरीरभित्र पवित्र आत्मा स्वाट्टै पस्यो, अनि पवित्र आत्मा स्वाट्टै पस्नु बित्तिकै मरेको येशू जीवित भयो। ओके, त्यस्तै प्रकारले जुन पवित्र आत्मा येशूको शरीरभित्र स्वाट्टै पस्यो, त्यस्तै प्रकारले तपाईँको शरीरभित्र पनि पवित्र आत्मा स्वाट्टै पसेर तपाईँको असम्भव क्षेत्रहरूलाई उहाँले सम्भव तुल्याउनुहुन्छ। Hallelujah. That's why the church needs the Holy Spirit. That's why तपाईँलाई पवित्र आत्माको आवश्यकता पर्छ। त्यसै कारण एकजना प्रभुको दासले भनेको छ, जबसम्म विश्वासीहरूले एक दिनमा 2 घन्टा अन्य भाषा बोल्दैन, त्यो व्यक्तिले परमेश्वरको शक्तिशाली काम देख्दैन भनेको छ। शान्दाराबाखोरो, यो स्वर्गीय भाषाहरू, यो पवित्र आत्मामा जबसम्म हामी इम्युन हुँदैनौँ, पवित्र आत्माको शक्तिमा जबसम्म हामी भिजेका हुँदैनौँ, we will not see, we will never see great things happening in and through our lives. जबसम्म पवित्र आत्मामा हामी डुब्दैनौँ, जबसम्म हामी पवित्र आत्मामा हामी भिज्दैनौँ, हामीले हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो क्षेत्रहरूमा शक्तिशाली काम भएको हामीले देख्दैनौँ। हालेलुया। रक गार्डनको चर्च विश्वास र डिटर्मिनेसनले बनिएको। कति दुईटा पावरफुल कुरा, एउटा विश्वास अनि डिटर्मिनेसन। न त हाम्रो तल रक गार्डनको चर्चको जमिन थियो, न त हाम्रोमा फाइनेन्स थियो, तर मेरो हृदयमा बिलिफ भन्ने कुरो थियो, विश्वास भन्ने कुरो थियो।
God is going to do it. मेरोमा नि, मेरो यो हृदयमा, मेरोमा पैसा रुपियाँ हुँदैन, तर मेरोमा एउटा कुरो छ, बिलिभ छ। Amen? Belief and determination. अस्ति म मेरो ससुरासँग बातचित गर्दै थिएँ, अनि बातचित गर्दै गर्दाखेरि उहाँले मलाई के भन्यो, यो दुईटा शब्द उहाँले प्रयोग गर्नुभयो, तपाईँको बिलिफ र डिटर्मिनेसनले गर्दा तलको रक गार्डनको चर्च बन्यो भने। हालेलुया। अनि त्यो वक्तव्य प्रभुको वचनसँग म्याच गर्छ, किनभने everything is possible for one who believes. विश्वास गर्नेहरूसँग सबै कुरो के छ? सम्भव छ। अनि रक गार्डनको चर्च, त्यहाँको विश्वासीहरूको विश्वास, त्यहाँको विश्वासीहरूको श्रमदान गर्ने डिटर्मिनेसन, हामी गर्न सक्छौँ भन्ने क्षमता, त्यस्तो क्षेत्रको मान्छेहरूले पनि एउटा ब्युटिफुल चर्च बनाउनमा सक्षम भयो। Hallelujah, hallelujah. Praise the Lord, praise the Lord.
Praise the Lord.
अनि मैले फाइनल फेजको कामको जिम्मेवारी पनि मैले उहाँहरूलाई दिएको छु, किनभने बनाइदिएको भन्दा बनाइसकेर आफूले इन्भल्भ भइसकेपछि त्यसको भ्याल्यु बुझ्छ मान्छेले, के हुन्छ, त्यसको महत्त्व बुझ्छ। हामी खटेको कहिले पनि छोड्दैन। जो मान्छेहरू चर्चमा खटेको हुन्छ नि, कहिले चर्च छोड्न सक्दैन, किन माया हुन्छ, इमोसनल अट्याचमेन्ट हुन्छ, बुझ्नुभयो? त्यो पुस्तालाई भन्ने इच्छा हुन्छ। This is our home. परमेश्वरले हामीले यहाँ रोप्नु भएको छ, यहाँ हामीले फल दिनुपर्छ भन्ने त्यो विचारहरू आउँछ। Hallelujah. Hallelujah. So the construction of the church in Rock Garden is an outcome of power of believing. Rock Garden को चर्चको जुन निर्माण भयो नि, यो चाहिँ विश्वास गर्नुमा शक्ति छ भन्ने एउटा प्रमाण हो। हालेलुया। हालेलुया। आज तपाईँहरूको जीवनमा पनि तपाईँले विश्वास गर्नुभएको कारणले गर्दाखेरि तपाईँहरूको लागि ढोका खोलिँदैछ। ढोकाहरू खोलिएको तपाईँले देख्नुभएको छ। More jobs are coming for the church members. Amen. हामीले विश्वास गर्दैछौँ। म त्यो डाँडामा गएर, त्यो तम्बुको मुनि गएर म त्यही भन्दैछु, प्रभु तपाईँले हाम्रो चर्चको व्यवसाय गर्ने व्यक्तिहरूलाई आशिष दिनुहोस्। प्रभु हाम्रो जवानहरूको लागि ढोकाहरू खोल्नुहोस्। हालेलुया, हालेलुया। ओ हाम्रो चर्चको विश्वासीहरूको विश्वासको तम्बुलाई तपाईँले तन्काइदिनुहोस्। Enlarge your tents, enlarge the tents, Lord. I'm praying for you. I'm interceding for you. Amen. Amen.
Amen.
Praise the Lord. अनि येशू प्रभुले के भन्नुभएको छ? उहाँले बिमारीलाई निको पार्नुभन्दा अगाडि उहाँले के भन्यो? Your faith has healed you. तिम्रो विश्वासले तिमी निको भएका छौ। तिम्रो विश्वासले तिमी के भएका छौ? निको भएका छौ। My dear brothers and sisters, तपाईँहरूले आफ्नो जीवनमा केही शक्तिशाली कुरा देख्न चाहनुहुँदैछ भने विश्वास गर्न सुरु गर्नुहोस्, किनभने जब पवित्र आत्मा तपाईँको शरीरभित्र आउँछ, तपाईँले त्यो विश्वास गरेको कुरा सम्भव हुन्छ। आमेन। तर प्रिय, स्पिरिचुअली सेन्सिटिभ हुनुपर्छ। हामी लाबार लुबुर गरेर हुँदैन, स्पिरिचुअल वर्ल्डमा लाबार लुबुर गरेर हुँदैन। विश्वास गर्ने व्यक्तिहरू नि कम्फर्ट जोनबाट बाहिर निस्किनुपर्छ। जब विश्वास गर्छौँ नि, विश्वाससँग चाहिँ जहिले पनि कर्म जोडेको हुन्छ, काम जोडेको हुन्छ। काम बिनाको विश्वास चाहिँ मरेतुल्य हो। If you believe, तपाईँभित्र विश्वास छ भने तपाईँले कदम चाल्नुहुन्छ। जब तपाईँले विश्वास गर्नुहुन्छ नि हृदयमा, मेरो जीवनमा मैले नेक्स्ट 5 इयर्स मैले दुईटा बिल्डिङ बनाउनुपर्छ, नेक्स्ट 10 इयर्समा मैले 12वटा गाडी किन्नुपर्छ, नेक्स्ट 20 इयर्समा मैले 6वटा जस्तो प्रपर्टी किनिसकेको हुनुपर्छ, नेक्स्ट 25 इयर्सभित्रमा मैले चर्चलाई नभनेको पनि 80 लाख दिइसकेको हुनुपर्छ। Hallelujah. Target with purpose. Hallelujah. जब हाम्रो हृदयमा विश्वास आउँछ, जब हाम्रो हृदयमा विश्वास आउँछ नि, विश्वास आइसकेपछि, विश्वासलाई जन्माइसकेपछि हाम्रो सोचाइले पनि त्यही कुरो दर्शाउँछ, हाम्रो बोली वचनले पनि त्यही कुरो दर्शाउँछ, हाम्रो कामले पनि त्यही कुरो दर्शाउँछ। चेन्ज हुन्छ। विश्वास आउनु बित्तिकै बोली वचन चेन्ज हुन्छ, विश्वास आउनु बित्तिकै हेराइ चेन्ज हुन्छ, विश्वास आउनु बित्तिकै तयारी चेन्ज हुन्छ। किनभने विश्वासले तपाईँलाई जोग्याउँछ, विश्वासले तपाईँको भविष्यलाई सुदृढ बनाउने काम गर्छ। हालेलुया, हालेलुया। अनि विश्वास बिनाको विश्वासीहरू चाहिँ खतम हुन्छ। I challenge you this morning, सबैजनाको जीवनबाट परमेश्वरले काम गर्न चाहनुहुन्छ।
Everyone has a purpose. No one is useless. किनभने युजलेस भएर मान्छेहरू चर्चमा आउँछ, तर चर्चमा आएपछि when they are filled by the power of the Holy Spirit, जब चर्चमा आइसकेपछि जब तिनीहरूको शरीरभित्र पवित्र आत्मा पाउँछ, एक्स्ट्राअर्डिनरी काम गर्ने क्षमता ती व्यक्तिहरूले पाउँछ। Amen. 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 तपाईँको सोचलाई ठुलो राख्नुहोस्, तपाईँको विचारलाई ठुलो राख्नुहोस्, किनभने God is about to do something marvelous. Amen. Amen. अब ढोकाहरू खोलिनेछ। Praise the Lord. Abraham business tycoon, उसले चर्चमा बिजनेस गर्नु हुँदैन कसले भन्छ? म हाम्रो चर्चको अगुवालाई त भन्छु, बिजनेस गर भाइहरू, बिजनेस गर भाइहरू। हामी पास्टर भए त के भयो? हामीले अल्टिमेटली टेबलमा खाना ल्याउनुपर्छ, हो कि भन्नु त? म्यान भएपछि हामीले खाना ल्याउनुपर्छ टेबलमा। I encourage everyone, do something by the power of the Holy Spirit. Amen. Hallelujah. अनि प्रिय, म तपाईँलाई बताउन चाहन्छु, तपाईँभित्र भएको विश्वासले कुनै सफलतालाई जन्माउनु हो भने you must be led by the power of the Holy Spirit, because those are led by the Spirit of God are the children of God. Romans chapter 8:14, रोमी 8:14 लेख्नु, जतिजनालाई पवित्र आत्माले डोराएको हुन्छन् तिनीहरू परमेश्वरको छोराछोरीहरू हुन् अरे। वाउ, परमेश्वरको छोराछोरी हुनु भनेको मामुली कुरो होइन। Amen, Amen, Amen. तर प्रिय, म तपाईँलाई बताउन चाहन्छु है, सेटब्याक्सहरू हुन्छ है। हामी बेला बेला के हुन्छ हाम्रोमा? सेटब्याक्सहरू हुन्छ है। के हुन्छ? सेटब्याक। हामी हार्छौँ बेला बेलामा, तर हाम्रो पिताले चाहिँ नि हामीलाई हार्दाखेरि पनि सिकाइरहेको हुन्छ, हामी खाडलमा हुँदाखेरि पनि हामीलाई सिकाइरहेको हुन्छ। आमेन। टफ बनाउँछ नि त परमेश्वरले हामीलाई। के बनाउन चाहन्छ? टफ। परमेश्वरले कहिले पनि हामीलाई स्पुनले खुवाइदिँदैन यसरी, बुझ्नुभयो कि होइन? हामीलाई हराउँछ बेला बेलामा, हामीलाई गिराउँछ बेला बेलामा, बेलामा हामीले एक्लो पार्छ बेला बेला, बेलामा हामीलाई डुबाउँछ, पैसा डुब्छ। All everything is the process, the journey, the journey, the journey, journey. यो यात्रामा प्रभुले हामीलाई सिकाउनुहुन्छ। हालेलुया, हालेलुया। त्यसले गर्दा तपाईँ डुबिरहेको छ भने पनि तपाईँकोमा विश्वासै डुब्नु हुँदैन। तपाईँ हार्नु भएको छ भने पनि तपाईँको विश्वासै हार्नु हुँदैन, होइन? तपाईँकोमा केही पनि छैन, तपाईँ डुब्दैछ, तपाईँ हार्दैछ, तपाईँ गिर्दैछ, तपाईँलाई नोक्सान हुँदैछ, नो प्रब्लम। तपाईँभित्र पवित्र आत्मा छ, तपाईँभित्र विश्वास छ। हालेलुया, हालेलुया। त्यो विश्वासले तपाईँलाई जोगाइराख्छ। Praise the Lord, praise the Lord. विश्वास गर्ने व्यक्तिको जीवनमा त्याग्ने क्षमता हुनुपर्छ। जब तपाईँको जीवनमा विश्वास आउँछ, म यो गर्छु, त्यसपछि यो गर्छु भनेपछि तपाईँले नराम्रो साथी छोड्नु पर्यो, नराम्रो सङ्गत छोड्नु पर्यो, नराम्रो खाना छोड्नु पर्यो, नराम्रो गर्न छोड्नु पर्यो। Because you are so focused. विश्वास भएको व्यक्तिहरू यति साह्रो फोकस हुन्छ। Hallelujah, hallelujah, praise the Lord. बेला बेलामा मलाई नि पैसा रुपियाँको जरुरी परेको बेलामा होइन, म सोच्छु अलिकति म अब मेरो टाइम चाहिँ व्यवसायलाई दिनु पर्यो भनेर म सोच्छु क्या। किनभने मान्छेले मलाई पत्याउँछ, सोसियल एउटा स्टेटस मैले पाइसकेको छु, मान्छे पिपल can believe, बुझ्नुभयो? रियल एस्टेटतिर मान्छेले पत्याइहाल्छ, मैले यो किनौँ भन्दा किनिहाल्छ मान्छेहरूले, बुझ्नुभयो? तर हामी हाम्रो काम यति साह्रो फोकस छौँ, परमेश्वरको राज्यको काम यति साह्रो फोकस छौँ, बिहानदेखि बेलुकासम्म हामी परमेश्वरको राज्यको काममा फोकस भएको कारणले गर्दाखेरि अरू काम गर्ने त्यो मौका नै पाउँदैन हामीले। एनिवेज, परमेश्वरले बिचबिचमा एउटा सानो सानो ब्रेक थ्रु दिनुहुन्छ, त्यो ब्रेक थ्रुबाट हामीलाई आर्थिक सहायता उहाँले हामीलाई पुर्याउनुहुन्छ। Hallelujah. Seek ye first the kingdom of God and his righteousness, and everything shall be added unto you. Hallelujah. Praise the Lord. Praise the Lord. सबैजना फोकस हुनुहोस्, पढाइमा फोकस, खेलकुदमा फोकस, व्यवसायमा focus. Okay, very very important, very very important. 12 वर्ष रगत बग्ने स्त्री 12 वर्ष तडपिरहेको थियो, तडपिरहेको थियो, जाति भएन उसको बिमार, जाति भएन। तर उसको हृदयमा एउटा विश्वास थियो केही न केही हुन्छ। येशू प्रभु आयो, ब्याकमा गऱ्यो, ब्याकमा थ्रु डिटर्मिनेसन हिँड्नु सक्थेन, रगत बगेर उसको शरीरमा शक्ति नै थिएन। 12 वर्ष त्यो पनि रगत डरलाग्दो बग्ने, शक्ति नै थिएन। तर थ्रु फेथ एन्ड डिटर्मिनेसन घस्रिँदै गयो, भिडलाई हटायो, भिडलाई हटायो। त्यसपछि येशू प्रभुको त्यो क्लोकलाई, लुगालाई छुन्छ, छुनु बित्तिकै के हुन्छ? पवित्र आत्मा उसको शरीरमा आउँछ। पवित्र आत्मा आउनु बित्तिकै इन्स्टेन्टली त्यो व्यक्ति, त्यो 12 वर्ष रगत बग्ने स्त्री जाति हुन्छ। हालेलुया, हालेलुया।
यस बिहानी तपाईँले अहिले वचन सुन्दा सुन्दा नै पवित्र आत्माको शक्ति तपाईँको शरीरभित्र आइरहेको छ अनि तपाईँको शरीरभित्र भएको सबै बिमार निको भइरहेको छ। आमेन, आमेन, हालेलुया। जुन कुरोले तपाईँलाई रोकिरहेको छ, जुन कुरोले तपाईँलाई कमजोर बनाइरहेको छ, अहिले पवित्र आत्माको शक्ति तपाईँको शरीरभित्र आएको छ। जुन येशूलाई पवित्र आत्माले मरेको अवस्थाबाट जीवित पार्नुभयो, तपाईँलाई जीवित पार्ने पवित्र आत्मा तपाईँको शरीरभित्र आउनुभएको छ। Hallelujah, hallelujah. Praise the Lord, praise the Lord. जुन कुरोले परमेश्वरको महिमा हुन्छ, त्यो कुरो परमेश्वरले गरिछाड्नुहुन्छ तपाईँको जीवनबाट। आमेन, आमेन। उत्पत्ति 21 अध्यायमा हामीले पाउँछौँ, And the Lord visited Sarah, and he said, and the Lord did for Sarah as he had spoken. For Sarah conceived and bore Abraham a son in his old age, at the same set time of which God had spoken to him. And Abraham called the name of his son who was born to him, whom Sarah bore to him, Isaac. सुन्नु है, उत्पत्ति 17 अध्यायको 17 पदमा नि परमेश्वरले अब्राहमलाई भन्यो, अब्राहम तेरो नानी हुन्छ भन्यो, तेरो छोरा हुन्छ भन्यो। के भन्यो? बुढो भएपछि, अब्राहम बुढो भएपछि अब्राहम हाँस्यो भनेको छ। के भनेको छ? खिसी गर्ने हाँस्यो। यो चाहिँ नपत्याउने हँसाइ। के अरे? बुझ्नुभयो होइन? नपत्याउने हँसाइ होइन। जस्तै एक्जाम्पल दिन चाहन्छु, विमल भाइको बाबा छ त्यहाँनिर। बाजे तपाईँको अब फेरि अर्को नानी हुन्छ भन्दा हुन्छ? बाजे हाँस्छ, के गर्छ? हाम्रो बडा के गर्नुहुन्छ? बडा त ह्यान्डसम छ नि, तर मेरो वाइफ र मेरो फेभरेट बडा हो नि। फेरि बडालाई त हामी उतै गरेर राख्छौँ चर्चमा भोलि पर्सि अब होइन। बडालाई हामीले भनिहाल्यो भने बडा के गर्छ? नहाँस्नु, दिलेको नगराउनु छोरा हुन्छ होइन। त्यसरी नै अब्राहमलाई परमेश्वरले के भन्यो? Abraham, you will have a son. Impossible हो नि त, बुढो अब्राहम के के सोच्यो सोच्यो होला अब्राहम है, हाँस्यो। अनि फेरि सारालाई पनि भनेको छ 18:12 पदमा, Sarah, you gonna have a son. Sarah पनि बुढ्यो। कसको उदाहरण दिनु अब? हजुर, सारालाई भन्छ, सारा पनि के गर्यो? के त हाँसेको छ, के गरेको छ अरे? के त खिसी गरेर क्या, त्यो हुनु सक्दैन, जोक। यो के हो? It's a joke. तर प्रिय, म तपाईँलाई बताउन चाहन्छु, उत्पत्ति 21 अध्यायको 1 देखि, And the Lord visited Sarah and he had said, and the Lord did for Sarah as he had spoken. साराले साँच्ची नै छोरा जन्मायो, आइजाकलाई जन्मायो। हालेलुया, हालेलुया। सबै कुरो थियो अब्राहम र साराकोमा, धन छ, तिनीहरू त मल्टी बिलियनियरहरू थियो, टाइकुनहरू थियो, बिजनेस टाइकुनहरू, बिजनेस टाइकुन। अम्बो, प्रभुको दास बिजनेस टाइकुन, तर्सिनु हुँदैन, प्रभुको दास बिजनेस टाइकुन, सबै कुरो थियो। तर तिनीहरूलाई मोस्ट इम्पोर्टेन्ट कुरो तिनीहरूको जीवनमा थिएन। हुन मान्छेको आफ्नो आफ्नो कुरा हुन्छ है। आजकल त कतिजना पेरेन्ट्सहरूले छोराछोरी मन पराउँदैन फेरि। अहिलेको मान्छेको अर्कै छ है विचारहरू। पहिला 5जना 6जना है, अहिले एकजना मन पराउँदैन। र कतिजनाले बिहा गर्नु मन पराउँदैन, सेलिब्रिटीको हुन्छ, एक्लै एक्लै मजा आउँछ, अब घुम्नु ठिकै हो, त्यो पनि नो टेन्सन हो किन भन्नु त होइन दाजु? निकै हाँस्नु हुँदैछ तपाईँहरू बाबा अहिले होइन। Praise the Lord.
Praise the Lord.
तर अब्राहम र आइजाकको चाहिँ एउटा इच्छा थियो। मान्छेको आफ्नो आफ्नो इच्छा हुन्छ, डाइभर्स इच्छा हुन्छ। कसको ढिलो बिहा गर्ने, कसको छिटो बिहा गर्ने, कसले बिहा नगर्ने, कसले, बुझ्नुभयो, त्यस्तो हुन्छ इच्छाहरू। तर अब अब्राहम र आइजाकको चाहिँ, अब्राहम र साराको चाहिँ के थियो? एउटा नानी होस् भन्ने, छोरा, तर भएन, ओल्ड एज भइसक्यो, हरेस खाइसकेको थियो। तर परमेश्वरले तिनीहरूलाई आइजाक दियो। Praise the Lord. छोरा दियो। अनि आइजाक भनेको चाहिँ लाफ्टर रहेछ। के रहेछ? हाँसो। अनि सबभन्दा इम्पोर्टेन्ट कुरो चाहिँ परमेश्वरले हामीले के दिन चाहनुहुँदो रहेछ भन्दाखेरि आनन्दको हाँसो दिन चाहनुहुँदो रहेछ। Praise the Lord.
Praise the Lord.
Hallelujah.
Hallelujah.
ठुस्सै परेर सुत्नु होइन, सुत्नुभन्दा अगाडि हाँसेर सुत्नुपर्छ। Praise the Lord. जेसुकै होस्, काम नहोस्, दाम नहोस्, नोक्सान होस्, हार होस्, फेल होस्, सुत्नुभन्दा अगाडि चाहिँ परमेश्वरले तपाईँलाई लाफ्टर दिन चाहनुहुन्छ। लाफ्टर चाहिँ ठुलो आशिष रहेछ। आमेन। हाँसो, हाँसेर सुत्नु। Praise the Lord. Hallelujah. Hallelujah. अनि परमेश्वरले इम्पोसिबललाई पोसिबल बनाउनु भयो कि भएन? Everything is possible for those who believe. जसले विश्वास गर्छ तिनीहरूको निम्ति सबै कुरो के छ? सम्भव छ। सबै कुरो सम्भव छ। सबै कुरो सम्भव छ। यो जुन जुलाईमा म अस्ट्रिया जानुपर्छ, अनि अस्ट्रिया बोलाउने मान्छेले मलाई भनेछ, "पास्टर, तपाईँको ब्याङ्कमा अलिकति पैसा चाहिँ हुनुपर्छ है" भनेको छ। पैसा देखाएन भने भिसा अप्रुभ हुँदैन नि फेरि। बुझ्नुभयो? बुझ्नुभयो? पैसा चाहिँ देखाउनु भयो। अब अहिले देखाउनु कोही पाउँदिनँ भिसा फेरि। तर मलाई विश्वास छ, आमेन। It's already there. Hallelujah. होइन, म कमजोर भएर चाहिँ मेरो ब्याङ्कमा पैसा छैन भनेको चाहिँ होइन है। बुझ्नुभयो? म त्यहाँनिर बसेर तपाईँहरू जस्तो विश्वासी भएको भए म अर्कै लेभलमा पुगिसक्थेँ। बुझ्नुभयो कि होइन? व्यवसायको क्षेत्रमा, हरेक कुरामा। तर म अहिले मेरो मेन टार्गेट, मेरो मेन फोकस परमेश्वरको राज्यको काम। तपाईँहरूलाई सम्हाल्नु भएको छ, तपाईँलाई देखरेख गर्नुभएको छ, यो चर्चलाई एउटा डिरेक्सन दिनुभएको छ। Hallelujah. Praise the Lord. Praise the Lord. असम्भवलाई सम्भव तुल्याउनु भयो त परमेश्वरले। हुनै नसक्ने बुढो र बुढीले जन्मायो त नानी। त्यसरी नै काम गर्नुहुन्छ। The same पुरानो नियममा पनि जुन आत्मा येशूभित्र थियो, त्यो आत्मा सट्टै साराको शरीरभित्र पस्यो, असम्भव र के भयो? सम्भवमा परिणत भयो। येशूलाई जन्माउने मरियम, उसको लोग्नेसँग कुनै प्रकारको शारीरिक सम्बन्ध भएको थिएन, तर through the Holy Spirit भनेको छ। त्यहाँ के भनेको छ? पवित्र आत्मा। अम्बो, पवित्र आत्मा अचम्मको है। You need the Holy Spirit. तपाईँको जीवनमा केही मिलेको छैन भने, केही मिलेको छैन भने you need the Holy Spirit. तपाईँलाई पवित्र आत्मा चाहिन्छ। पवित्र आत्माद्वारा मरियमले येशूलाई गर्भधारण गरेर जन्मायो। वा, इम्पोसिबल पोसिबल भयो। Praise the Lord. Mary became pregnant through the Holy Spirit. सबले भन्नुहोस्, through the Holy Spirit भन्नुहोस्। पवित्र आत्माको शक्तिद्वारा। कसको शक्तिद्वारा? तपाईँको बारीमा नि केही फसलै भएको छैन भने पवित्र आत्मामा तपाईँ भरिनुहोस्, त्यसपछि पानीमा प्रार्थना गर्नुहोस्, त्यसपछि त्यो बारीमा चम्काउनुहोस्, पवित्र आत्माको अभिषेकमा काम हुन्छ। पढाइमा दिमागै आउँदैन भने तपाईँले के गर्नुहोस्, खाता किताबमा अनोइन्टिङ ओइल तपाईँले लगाउनुहोस्। आमेन। ढोकाहरू खोलिँदै खोलिँदैन भने पवित्र आत्माले पुरा भरिपूर्ण भएर डिक्लेयर गर्न थाल्नुहोस्, घोषणा गर्न थाल्नुहोस्। हालेलुया, हालेलुया। शरीरको रोगहरू जाति हुँदैन भने, जाति भएको छैन भने अझै पवित्र आत्मामा प्रार्थना गर्नु। प्रार्थना, प्रार्थना, पवित्र आत्मामा प्रार्थना। जति पवित्र आत्मामा प्रार्थना गर्छ, जुन येशूलाई पवित्र आत्माले मरेको अवस्थाबाट जीवित पार्नुभयो, अनि जुन मरियमलाई बिना सम्बन्ध येशूलाई गर्भधारण गर्नमा सहायता पुर्‍यायो, वही पवित्र आत्माले तपाईँको जीवनमा पनि असम्भव कुराहरूलाई उहाँले सम्भव पार्नुहुन्छ। Hallelujah. Praise the Lord. Praise the Lord. हामीले प्रेरित 3 अध्यायमा पनि पाउँछौँ, पत्रुस र यूहन्ना तिनीहरू मन्दिरमा जाँदै थियो, अनि जन्मदेखि नै कुल्चे लागेको एउटा व्यक्ति थियो, माग्ने। पिटरले के भन्छ? "Silver or gold I do not have, but I have do I give you. In the name of Jesus Christ of Nazareth, walk." Taking him by the right hand, he helped him up, and instantly man's feet and ankles became strong. He jumped his feet and began to walk. Hallelujah. हेर्नुहोस्, तपाईँकोमा केही पनि छैन अरे, तर पत्रुस र यूहन्नाको शरीरमा पवित्र आत्मा थियो। त्यो पवित्र आत्मा तिनीहरूको शरीरमा भएको कारणले गर्दाखेरि तिनीहरूले असम्भवलाई सम्भव तुल्याउन सक्यो। आमेन। लङ्गुडे हिँड्न थाल्यो, लङ्गुडे हिँड्न थाल्यो। यो काम म देख्न चाहन्छु मेरो भाइ बहिनीहरू, यो काम तपाईँहरूको जीवनबाट हुनपर्छ, एउटा पावरफुल चर्चबाट हुनुपर्छ। यो शक्तिशाली काम तपाईँहरूको जीवनबाट हुनपर्छ। Praise the Lord. Hallelujah. प्रभुको स्तुति होस्। Do you want this Holy Spirit? तपाईँलाई चाहिन्छ? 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 आफ्नो ठाउँमा खडा हुनुहोस्।